होइन लजी?
हो।
म चाहिँ हेर्नुहोस् खुल्ला दिलको मान्छे, खुल्ला दिलको मान्छे, म खुलेरै कुरा गर्छु हेर्नुहोस्।
उक्लाजी।
अब त बम बम हरियाली। अनि लन्जी, यो ब्याङ्कका ट्रेडरहरू 10 रुपियाँमा चित्त बुझाउन शनिघाटमा किन आइरहेछन्? यो 10 रुपियाँमा ट्रेड खेलिरहेछन्, 520मा आयो कि किनेका छन्, 535 वा 500 त्यहाँ पुग्यो भने दिइरहेछन्, के हो?
केमा?
यो शनिघाटमा
अँ, अहिले
10 रुपियाँका त्यो कुन कुन ब्याङ्कबाट आएका हुन्, कुन ब्याङ्कमा खेल्ने खेलाडीहरू हुन् त्यहाँका?
कुनै छैन क्या उक्ला, बजारमा माहौलै छैन उक्लाजी। अनिखेर यसो 5-7 रुपियाँ आयो भने ठेलिदिइहाल्छन् क्या।
त्यही देखियो कि त्यो स्टक हेर्नु न, 10 रुपियाँको खेल्ने ब्याङ्कको खेलाडी छिरिरहेछ कि त्यहाँ 10 रुपियाँमा सागपात खान आउनु लागि बर्बाद गरा।
अहिले जुनमा पनि त्यस्तै त भइरहेको छ नि, त्यस्तो विधि के छ र।
उक्ला दाइको के फ्याक्ट्री अरे?
मेरो फ्याक्ट्री स्याक्ट्री होइन, म चाहिँ यहाँ दवा हान्ने पार्टी, दवा।
नाटक अस्ति उहाँ के अरे त्यो ऊ भन्दै हुनुहुन्थ्यो, के अरे जिरा मरिच कुनै दाल के भनेको जस्तो लागेको थियो।
दाउ फ्याक्ट्री। तपाईँ किन्नुहुन्छ भने भन्नु होइन, अब नकिन्ने भने त के छ र। तपाईँसँग व्यापारी, तपाईँ व्यापारी हो, तपाईँले त्यस्तो खालको कन्ट्याक्ट।
व्यापारी हो भनेपछि भन्नुहोस् होइन, नत्र भने सोधिनुहोस्।
ल त
के बेचबिखन
टिमुर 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 टिमुर, ल टिमुर किन्नुहुन्छ?
कति कति रुपियाँ मार्नुपर्छ केजीको कति हो?
700 क्विन्टल छ, तपाईँ मानोको कुरा नगर्नु न।
होइन हौ, पहिला सानो त सोध्नु पऱ्यो नि त, अनि लाने त धेरै हो नि त।
कहाँ सानोवाले मानोको हिसाब गरेर बस्नुहुन्छ त?
अनि त्यो
ए, केजी केजी
कति
क्विन्टलको कति
केजी
रुपियाँ केजी, कति रुपियाँ
भन्ने हो।
ल केजी, केजी तपाईँलाई 1050ले दिने भए म लग्ने भए।
केजी हो भन्नु?
ल।
ए अनि त्यही भनेको क्या मैले चाहिँ।
ल 1050 ल केजीको ल।
लाने हो?
केजी हो एक केजीको?
डिल गरौँ। हजुर।
लाने भएपछि म तपाईँलाई म्याच गरिहाल्छु नि, अनि यहाँबाट यहाँ म पनि यहाँ मिलाउनु पऱ्यो बजारतिर।
ल बजारतिर यसो बुझेर गर्नुहोस्, म तपाईँलाई ल अब फ्याट्टै दिने भए, मसँग धेरै छैन, अब 200 क्विन्टल मात्रै बाँकी।
लोगों को पता चलना चाहिए कि मेहताज अंबानी और टाटा से कम नहीं है। लेकिन तू शायद भूल रहा है कि बचपन
मैले सब ठेलिसकेँ, अब 200 क्विन्टल बाँकी छ।
तो पंडित ने बोला था कि तेरी धन राशि पे शनि बहुत भारी।
कुन ठाउँको टिमुर हो?
टिमु त अब सल्यानको होला, कुनै जाजरकोटको होला, कुनै सुर्खेतको होला, होइन कहाँ ठाउँ ठाउँको होला, अब कहाँ कहाँको कहाँ कहाँको गोदाममा मिक्स भयो, अब एकै ठाउँको हो भन्ने पत्ता लगाइँदैन हेर्नुहोस्।
ए।
तर यो हेर्नुहोस्, नेपाल देशकै हो होइन, धरतीकै हो होइन, माटो माथिकै नै हो, यो चाहिँ बुझ्नुहोस्।
फट्टू जिगरा झाटों के बीच दबा गया।
ओरिजिनल हुनु पर्यो।
हाथी बन।
डुप्लिकेट र ओरिजिनल पनि हुन्छ र टिमुर?
सक्सेस क्या है?
त्यो त होला नि त, अब धरतीमै धरतीमै फल्या हो भनेपछि।
रमाइलो सोची हो।
तुझे पता है इंडिया में सबसे ज्यादा क्या मैन्युफैक्चर होता है?
लास्टमा डुप्लिकेट हो लबडको हो।
सीमेंट, स्टील, हीरोज और भगवान।
अब चामल त प्लास्टिकको आउनु थाल्यो, अनि अब टिम पनि बनाउला।
आज का हीरो कल का भगवान बनेगा।
के गर्न लाग्यो के हो त्यसो भने?
क्रिकेटर्स, पॉलिटिशियंस, सब यही करते हैं।
बर्बाद।
एक्चुअली हम इंडियंस को हीरो बनाने में मजा आता है।
भनेपछि उक्ला साहु काउन्टरमा बसेर यता हल्ला गरिरहनु भएको।
अच्छा उनका भविष्य बना सकता है तो उसमें बुराई क्या?
उक्लाजी आए, उक्लाजी भन्न आएछ, रविजी आवाज आएको छैन तपाईँको।
अब जम्मा 4 मिनट बाँकी, 3 मिनट,
प्याटर्नले चाहिँ अब भोलि बढ्न तयारी गरे जस्तो देखायो नि त।
ओन्ली 3 मिनट।
यो भोलि बढ्ने लक्षण हो कि यो भोलि बढ्नलाई तयारी गर्दैछ।
अब नेप्से।
ल ल ल ल, बढ्छ बढ्छ सर।
बढ्दैन हेर्नुहोस् होइन। नेप्से जाने हो 2500तिर हो।
अब क्रस ओभर के बनाउँछ,
नेप्से 2500तिर हो। मार्जिन भर्खर सुरु हुँदैछ, त्यसपछि चाहिँ बल्ल बढ्यो भने हो होइन, नत्र भने यस्तै हो।
इएमए क्रस ओभर बनाउँछ।
यो 40 अर्ब बजारमा आयो भने चाहिँ बल्ल केही उछाल आउने हो, नभए त्यस्तै हो। ठुला लगानीकर्तालाई किता पुगेन भने यस्तै हो मार्केट। म त खल्ला थुरुतै बेचेर बसेको छु। ए उक्ला त दाउ हान्ने बस्ने।
त्यो त किनिरहेको छु, मलाई बाल छैन, मैले किनिरहेको छु।
इएमए
मैले चाहिँ 35% किनिसकेँ होइन। अब म चाहिँ 65% क्यासमा छु अहिले। आज चाहिँ 35% किनेँ। कुन कुन किनेँ? 6-7वटा स्क्रिप्ट चाहिँ किनेँ, किन्दै पनि छु होइन। भोलि पनि किन्न सकिन्छ, पर्सि पनि किन्न सकिन्छ। आज चाहिँ 35% किन्ने हो, त्योभन्दा बढी किनिँदैन। भोलिलाई किन्न चाहिन्छ। एकैचोटि 100 हालिदिँदैन, मरे हालिदिँदैन, मरे हालिदिँदैन। बरु थोरै कमाइन्छ, मिठो खाइन्छ। हेर्नुहोस्, थोरै खाइन्छ, मिठो भात, मिठो खाने हो, थोरै खाने हो, मिठो खाने हो, सक्यो। त्यो एकैचोटि मलाई यहाँ धनी बन्नु पनि छैन, केही छैन। हेर्नुहोस्, मलाई यहाँ ब्याज हाल्ने पैसा चाहिएको, मलाई बालै छैन। ब्याज हाल्ने पैसा भए हुन्छ मलाई। अब बढाएर 2 गुणा 3 गुणा बनाइन्छ भने हजुरको इच्छा होइन, उठाइदिनुहुन्छ।
नाफा
अब मलाई बढाइदिनुहुन्छ होइन, भाइलाई पनि यसो ल त लोन फ्री हो भनेर अब किनेको स्टक 2 गुणा 3 गुणा बनाइदिन्छ भने पनि ठिक हो। फेरि त्यो पनि बिठिक चाहिँ भन्दिनँ म, किनकि लोन फ्री हुन्छ नि त। म 2-3 गुणा बनाइदिनु भयो भने त
कस्तो मिठो कुरो।
अब गराउनु भएन भने पनि ठिकै छ, म ब्याज चाहिँ हाल्छु फेरि।
भनेपछि 1 करोडमा कति किन्नुभयो?
मैले चाहिँ 35% किनेँ। हेर्नुहोस्, 35% आज दावा हाने 6-7वटा स्क्रिनमा अलिअलि अलिअलि गरेर। अब भोलि पनि हान्नुपर्ने हो त। आज खोज्नु छ स्टक।
कस्तो मेसेज भोलि मेसेज गर्छु अनि भोलि मैले नि त्यही दाउ हान्नु पर्ला।
त्यो हुँदैन। हेर्नुहोस्, अरूलाई किनाउने होइन गरे अब भन्ने भइसक्यो।
अन्त म हेर्छु, आफै किन्छु नि त, तपाईँले किन भनेर किन्ने हो र?
अब तपाईँले पनि बरु स्टकहरू हेर्नुहोस्, दावा हान्नुहोस्।
30 सेकेन्ड बाँकी, 10 सेकेन्ड बाँकी,
यहाँ फस्नुभयो भने फेरि मलाई गाली गर्नुहुन्छ होइन।
तपाईँले किन गाली गर्नु पर्यो? टिएमएस मैले चलाउने, मैले तपाईँले किन गाली?
चलाउने त तपाईँले नै हो, फेरि चलाउने तपाईँले नै हो खास होइन।
10 सेकेन्ड बाँकी।
कति कति?
त्यसै स्टक पनि माग्ने अनि तपाईँले अनि
ल सक्यो सक्यो, टाइम सक्यो सक्यो। ल कप कप खाए खाए एमगेटीमा खाए,
ल हरियो हरियो भयो, हरियो भयो, ल ल ल हरियो भयो, हरियो भयो।
एमगेटीमा कप कप खाए लास्टमा कसले
पनि भयो अरे। यो नेप्से त रातै छ।
पनि होस्।
यो भोलि सरहरू, भोलिदेखि माथि जाने हो, भोलिबाट माथि हो।
आजदेखि पैसा हालिदिएको होइन, आजदेखि थोरै पैसा घुसाइएको। अब भोलि पनि हान्ने नै हो, पर्सि पनि हान्ने नै हो, हानेको हाने गर्ने हो, डराइँदैन। झारे झार्नु कति झार्नु अब यहाँदेखि पनि 10% यहाँदेखि झारे 10% झार्नु, त्योभन्दा बढी झार्दैन।
2426मा किनेको थिएँ।
लावरे के गरेको 1500 किताले अप्पर लावरे त सर्किट लगायो त हौ।
किन दिन्न यसले?
सानबी 1000 रुपियाँ बढाएछन् उक्लाका। सानबी के हो? उक्ला कहाँ गयो? उक्ला सानबी सानबी भन्दै थियो हिजोदेखि। उता एक्लै दिइरहेको छ। मलाई केही चाहिएको छैन, ब्याज तिर्ने पैसा चाहिएको, म केही छैन, म त इन्भेस्टर हो भन्न थाल्छ उक्ला।
अँ।
के हो? झापा 25 रुपियाँ बढाएछन्। यस्तै छ बजार। बजार स्थिर भयो। अब यो ओह्रालो झरेको गाडी रोकिनलाई ब्रेक लगायो हो कि, अब ब्रेक लगाएर रोक्ने अनि अर्को बाटो गियर चेन्ज गर्नलाई हो कि के हो त कुरो। लु गफ गरौँ, गफ गरौँ। मैले यसो के के बढाएको यसो अपडेट मात्र हेरौँ।
अनि ठिक छ त, त्यही त्यस्तै त्यस्तै अपडेट त चाहिएको हो नि। कुरोकानी त अरू त के छ र यस्तो।
अन्तिमै हो हजुर।
अन्तिम त अन्तिम हो। अनि भयो नि यार खोलीजी यार, तपाईँ खोलीजी आउनु भएको छ मन्जुलजीको रुममा, तपाईँले रुम पनि जोइन गर्नुभएको रहेछ खोलीजी। यो त त्यति राम्रो भएको लागेन यार। हेरेँ को को साथी हुनुहुँदो रहेछ हेरेर। खोलीजी मजाले चाहिँ नि बजारमा को बारेमा गफ गर्ने मान्छे क्या रुममा, आजकल रुम पनि खोल्नुहुन्न, नत्र हामी आउँथ्यौँ सुन्न कहिलेकाहीँ तपाईँको रुममा पनि मजाले स्क्रिप्टकाहरूका स्टकका एनएफसीको कुराहरू हुन्थ्यो खोलीजी।
उक्ला।
उक्लाजी आयो टिमुर बोकेर फेरि
हजुर हजुर लक्ष्मी दाजु हजुर।
रुम हाने क्या कसले फेरि यता उता
होइन, हामी टोलीहरू प्यानिक भएर हो कि नकिनेर किन्न नपाएर सुनसान बसे त टोलीहरू बोल्दै बोल्दैन त के
कहिले यता
ए उताको रुममा
भयो त?
कहिले यता घुमे उक्ला, कहिले उता घुमे, कहिले यता घुमे।
बोलेनन्।
अब सबै होल्ड गर्ने हो, ब्याज तिर्ने पैसा भयो भयो होइन त।
हो, ब्याज तिर्ने हो, ब्याज तिर्ने।
नाफा चाहिएन।
अनि खलीको त अनि खलीको पानी सुकेर बगर मात्रै ढुङ्गा मात्रै बाँकी छ अरे त।
होइन, तपाईँहरूले दाजुहरूले चाहनुभयो भने 3 गुणा बनाइदिनु भयो भने म ऋण दिन्छु नि त। फेरि कुरा यो छ नि त। म
त्यस्तो होइन नि मन्जुलजी, झन् पुरै हिउँ त्यहाँ डिपी हेर्नु न, पुरै हिउँबाट झरेको वरिपरि एकदम फुलबारी फुलै फुल भएको चाहिँ, अनि त्यसमा बिचमा खोला बगिरहेको यति राम्रो डिपी छ, तपाईँ कहाँ बगर मात्रै भन्नुहुन्छ यार।